वरिष्ठ पत्रकार एवं दैनिक समाचार पत्र हिमालय दर्पणको कार्यकारी सम्पादक टी.बी. घतानीको निधनमा आज प्रेस क्लब अफ खरसाङद्वारा एक शोक सभाको आयोजना गरियो। क्लबका सभापति मुरारीलाल पञ्चमको सभापतित्वमा अनि सचिव हनुक थापाको सञ्चालनमा सम्पन्न उक्त शोक सभामा क्लबको पक्षबाट एक मिनटको मौन धारण गरी पत्रकार घतानीलाई श्रद्धाञ्जली अर्पण गरियो। सभामा पत्रकार सुभाष छेत्रीले आफ्नो वक्तव्यमा वरिष्ठ पत्रकार टी.बी. घतानीले पत्रकारिताको क्षेत्रमा दिएको योगदान अतुलनीय छ भनी बताए। उनले स्वर्गीय घतानी पत्रकारिताको क्षेत्रमा खुबै इमान्दार मेहनती थिए भन्दै उनले आफ्नो अन्तिम समयसम्म हिमालय दर्पणमा खुबै इमान्दारिताको साथ कार्य गरे भनी बताए। हनुक थापाले पत्रकार टी.बी. घतानीको विषयमा संक्षिप्त जानकारी गराए भने मुरारीलाल पञ्चमले क्लबको पक्षबाट श्रद्धाञ्जली अर्पण गरे। सभामा राजेन तामाङ, निर्मल गुरुङ, अभिषेक गोयल आदिको विशेष उपस्थिति रहेको थियो।
एमएल पञ्चमजीको अध्यक्षतामा यो शोकसभालाई हामी आयोजना गरिरहेका छौँ र विशेष गरी सर्वप्रथम हामी टी.बी. घतानीज्यूको उहाँको मृत्युमा हामी प्रेस क्लब अफ खरसाङको तर्फबाट एक मिनटको मौन धारण गर्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा उठेर मौन धारण गर्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। र विशेष गरी टी.बी. घतानी सर धेरै वर्षदेखि हिमालय दैनिक समाचार पत्रमा एकजना कार्यकारी सम्पादकको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँले आफ्नो पत्रकारिता हामीले जानकारी पाएअनुसार हिमाल चुलीबाट उहाँले आफ्नो पत्रकारिता सुरु गरेका थिए भने उनी सगरमाथा दैनिक समाचार पत्र, साप्ताहिक समाचार पत्रमा पनि आबद्ध हुनुहुन्थ्यो। र विशेष गरी उहाँले यो पत्रकारिता क्षेत्रमा लामो समयदेखि, नेपाली पत्रकारिता क्षेत्रमा लामो समयदेखि समय दिइरहनु भएको थियो, कार्य गरिरहनु भएको थियो। उहाँको योगदान नेपाली पत्रकारितामा बहुमूल्य छ। र विशेष गरी विगत एक दुई महिनादेखि उहाँ कोभिड पोजिटिभ भएर उहाँ तल एउटा निजी नर्सिङ होममा एडमिट हुनुहुन्थ्यो। कोभिडलाई जिते तापनि अन्य रोगहरूले उहाँलाई पक्रेको कारणले गर्दा हिजो बिहान लगभग 9 बजीतिर उहाँको निधन भएको हामीले जानकारी पायौँ। र हामी आज यसरी खरसाङ प्रेस क्लबका सबै सदस्यहरू भेला भएर उहाँको नाममा यो शोकसभा आयोजना गरिरहेका छौँ। र यो समय म फेरि पनि हाम्रा हिमालय दर्पणका एकजना पत्रकार अनि प्रेस क्लब खरसाङका एकजना सल्लाहकार हाम्रो आदरणीय सुभाष छेत्रीजीलाई टी.बी. घतानी सर्भिसमा छोटो वक्तव्य राखिदिने म निवेदन गर्दछु।
विशेष गरेर हाम्रो टी.बी. घतानी सरलाई मैले व्यक्तिगत रूपमा चिनेको भनेको हिमालय दर्पणमै काम गर्दा देखेको उहाँसँग मेरो परिचय हो र घनिष्ठता थियो उहाँसँग। भनौँ उहाँले विशेष गरेर समाचारहरू सम्बन्धी उहाँले समय समयमा फोन गर्नुहुन्थ्यो अनि फोन गरेर पनि कुनै पनि समाचारलाई उहाँले यो एङ्गलबाट बनाऊ अथवा यसलाई यस्तो तरिकाले न्युज बनाऊ भाइ, यो न्युज तपाईँले गर्नुहोस् अथवा यस्तो प्रकारले उहाँले सल्लाह सुझावहरू दिनुहुन्थ्यो। र मैले चिन्दाखेरि घतानी सर एकजना निष्ठावान पत्रकार, मैले चिनेको एकजना इमान्दार पत्रकार हो। उहाँ विशेष गरेर हिमालय दर्पणको कार्यकारी सम्पादक रहेर विशेष गरेर उहाँले चाहिँ बेलुकी हिमालय दर्पणमा चाहिँ रातिको पेज हेर्नुहुन्थ्यो। अब उहाँको उमेर पनि धेरै भइसकेको भए तापनि उहाँले त्यत्रो वृद्ध अवस्थामा भए तापनि उहाँले आफ्नो उमेरको ख्याल नगरी उहाँले आफ्नो कामलाई चाहिँ खुबै इमान्दारीसँगले उहाँले गर्नुहुन्थ्यो। बेलुका राति 11-12 बजीसम्म पनि उहाँ बसेर सम्पादन गर्नुहुने थियो समाचारहरूलाई। भर्सक उहाँले आफ्नो जुन काम छ, उहाँको जुन समय छ, उहाँले हिमालय दर्पणलाई अन्तसम्म उहाँले हिमालय दर्पणलाई दिनुभयो। अर्थात् भनौँ पत्रकारितामा उहाँको एउटा छुट्टै एउटा स्थान छ मैले अनुभव गरेको। उहाँ केही महिनादेखिको, 1-2 महिनादेखिको उहाँ बिरामी अवस्थामा हुनुहुन्थ्यो। तापनि उहाँ पछि गएर चाहिँ थाहा लागेअनुसार कोभिड नेगेटिभ भइसक्नु भएको भए तापनि उहाँको पोस्ट कोभिडको कारणले चाहिँ उहाँको निधन भएको हो। र उहाँ सधैँ हाम्रो सम्झनामा हुनुहुन्छ। उहाँ एकजना हामी पत्रकारहरूको निम्ति एकजना प्रेरणाको स्रोत हुनुहुन्छ र उहाँलाई हामी कहिले पनि भुल्न सक्दैनौँ, उहाँको कामलाई हामी कहिले पनि भुल्न सक्दैनौँ र सदैव मेरो स्मरणमा, सधैँ मेरो सम्झनामा श्रद्धेय घतानी सर हुनुहुन्छ।
उहाँलाई म विशेष स्वयं आदर गरेर दाजु भनेर सम्बोधन गर्थेँ र उहाँको जुन पत्रकारिता क्षेत्रमा योगदान छ त्यो अतुलनीय छ, त्यसलाई हामी सधैँ सम्मान गर्छौँ।
हिमालय दर्पणका कार्यकारी सम्पादक टी.बी. घतानी सरको हिजो दुखद निधन भएको खबर पायौँ र हामी सबै पत्रकारहरू शोकित भएका छौँ। उहाँको निधनले म के भन्न चाहन्छु भने पत्रकारिता जगतमा, नेपाली पत्रकारिता जगतमा एउटा अपूर्णीय क्षति भएको म ठान्दछु। उहाँप्रति प्रेस क्लब अफ खरसाङको तर्फबाट म श्रद्धाञ्जली अर्पण गर्दछु।